बाना एजुकेसन कमिटी 2025, 2022, 2025 जो चाहिँ निवर्तमान हुनुभयो भर्खरै, उहाँबाट नवनिर्वाचित अध्यक्षलाई साँचो हस्तान्तरण गरेर आजको हस्तान्तरण कार्यक्रम यहाँ हुनुछ।
धन्यवाद निर्वाचन कमिटीको अध्यक्ष। अब खास त शपथ ग्रहणमा यहाँ अगाडि हुनुपर्ने हो, के अरे यो किनभने म अगाडि नै अहिले ट्रस्टीकोबाट पनि हुनुपर्ने हो, प्राविधिक कुरा हो यो चाहिँ, किनभने यो जनतामा तिरस्कृत मान्छे नै उठ्न नमिलेर नउठ्या मान्छे म फेरि। त्यो हुनाले म चाहिँ यहाँ अगाडि भएर शपथ ग्रहण पनि त्यो जितेन गुरुङ भाइ र मेरो सम्बन्धमा कुनै दरार छैन। फेरि भाइ भनेको भाइले दाइले पनि सकेको, दाइले भाइले पनि सकेको गरेर आएको हुनाले त्यो मित्रतालाई पनि बुझ्नुपर्छ। अनि त्यो हुनाले अब यो कुरो भइसकिहाल्यो। तर अब मैले साँचो खास चाहिँ बानाको आफ्नै कार्यालय भन्नाले पहिला जस्तो झोला बोकेर हिँड्नु पर्दैन, सबै कागजपत्र वहीँ बानामै छ। भोलि पर्सि पनि अब सहयोग गर्ने कुरा म आफै निवर्तमान अध्यक्ष हुँदा पनि त्यहाँको अब के अरे सल्लाह पदेन सल्लाहकार स्वतः हुने हुनाले अब यहाँ धेरै नाटक देखेर झोलाका झोला गरौँ झोला बोकेर हिँडेर यहाँ हेर्ने कुरो हुँदैन। त्यही हो जे हो पनि साँचो मेन को के हो, मेन ढोकाको के छ, ट्रस्टीको यतापट्टि अर्को बिल्डिङ के अरे कोठा छ, यतापट्टि बाना एक्जिक्युटिभको छ। यो हामी ट्रस्टीको अन्डरमा बानाको बिल्डिङ हुन्छ, त्यो मध्येमा केमा एउटा कोठामा बाना एक्जिक्युटिभको कार्यालय हुन्छ, एउटा कोठामा ट्रस्टी कार्यालय। म बानाको पनि निवर्तमान के अरे निवर्तमान अध्यक्ष पदेन सदस्यको सल्लाहकार हुन्छ, ट्रस्टी पनि निवर्तमान अध्यक्ष पदेन सल्लाहकार हुने हुनाले दुवैपट्टिको हुनाले सबभन्दा बराबर मान्छे मै हो। र अनि फेरि अब मैले शुभकामना पनि भन्नु पऱ्यो के अरे अब जितेन भाइलाई अब बानामा सल्लाहकार ल्याउनु बेला नि यहाँ कसैलाई पनि थाहा नभयो, सायद कसैले सोचे पनि थिएन होला, सल्लाहकार ल्याउनु हो। र अहिले बानाको निर्वाचित अध्यक्ष हुनुभएको उहाँलाई बधाई तथा शुभकामना, उहाँको टिमलाई पनि एकदम बधाई तथा शुभकामना। उहाँहरू सबैजना लगभग लगभग मेरा कोही भतिज, कोही भाइ, कोही साथी यस्तै मात्रै छन् यो टिममा पनि, लगभग लगभग मेरै वर्चस्व छ यो टिममा पनि। त्यो हुनाले सबैजना मेरै आफ्नै मान्छेहरू हुन्। त्यो हुनाले तपाईँहरूलाई फेरि कस्तो लाग्ला त टिम कता के हो भन्ने लाग्ला, यहाँ सबैजना मेरै उयो हुन् सबै। त्यो हुनाले अब आगामी दिन पनि अब मैले सहयोग गर्नु मेरो कर्तव्य पनि हुन्छ, नैतिक दायित्व पनि हुन्छ। र बानाको रहे नै मेरो इतिहास रहने हो। त्यो हुनाले अब बानाको इतिहास मेरो यसरी जोडिएको हुनाले अब फेरि अब बानालाई जितेन भाइलाई सहयोग गर्ने कुरा म प्रतिबद्धता गर्छु, यहाँहरू सबैलाई सहयोग गर्छु। र हामीले बानालाई अब अझ माथि लैजाने कुरा, अर्को बिल्डिङ ठुलो बिल्डिङ किन्ने कुरामा यहाँले जोड दिनु, अब अरू धेरै गर्नु पर्दैन, भएको कामलाई निरन्तर दिने, ठुलो बिल्डिङ किन्ने र ट्रस्टी सङ्ख्या बढाउने। त्यति भएपछि अलिकति अब हामीले के गर्नु पर्यो त शरीर पनि त्यही हुनु पर्यो, मनमुटु पनि त्यही हुनु पर्यो। शरीर त्यो त मनमुटु अन्त भने काम हुँदैन, फेरि बाना फेरि पहिला जस्तै हुन्छ। धेरै पहिला 50,000 200 जना मेम्बरबाट आएको हुनाले मलाई चाहिँ अब 5200 मेम्बर त गर्वको त्यो सीमै छैन। र यहाँहरू सबै युवा युवा हुनुहुन्छ, उहाँहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। र यहाँहरू सबैले कार्यकाल सफल होस् र मैले गर्नुपर्ने कुरा सहयोग गर्छु। र जितेन भाइ लगायत सबैलाई मैले खास खाँदै लानु पर्ने हो, खाता त्यहाँ छ नि, त्यहाँ पुग्छ। हामी यहीँ मध्येबाट 20औं 30औं क्वेसन सोद्धा पनि त्यसको उत्तर दिएर यहाँ कडा खारिएर आउनु भएको छ। र अर्को पटकमा पनि निर्वाचन कमिटी कार्यसमितिले एकदम कडा निकाल्नुपर्छ कि निर्वाचन कमिटी अहिले तलमा अब आउँदैन, यहाँ तपाईँहरूको क्वेसनले आजै दिनुभएको छ, यो क्वेसन भन्दा क्वेसनै क्वेसन धेरै। त्यो हुनाले यो के अब होइन म आउँछु। अब त्यसो हुनाले के अरे निर्वाचन कमिटीलाई यति धेरै ब्लेमको ब्लेम हुँदा पनि निर्वाचन कमिटीले कुनै पनि के अरे पक्षपातपूर्ण नगरिकन गरेकोलाई यहाँ निर्वाचन कमिटी सम्पूर्ण महानुभावलाई धन्यवाद दिन्छु। ट्रस्टी अध्यक्ष, वर्तमान अध्यक्ष, निर्वाचन अध्यक्ष सबैजनालाई र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई म मेरो व्यक्तिगत तर्फबाट र अब बानाको निवर्तमान अध्यक्ष हुँदा पनि मेरो तर्फबाट पनि यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। यसरी नै बानालाई माया गर्नु होला। र डोल्नाजीलाई पनि अब ट्रस्टी भन्दिनँ, म विनम्र अनुरोध गर्छु, किनभने उहाँले धेरै चासो राख्नु भएको थियो, आज एकदमै रिक्वेस्ट गरेँ, किन त्यो किन त अलिक बढी चासो राख्दा अलिक भन्दा पनि सजिलो हुन्छ क्या, त्यो भन्छु। र अब यति भन्दै के सवाल मैले बानाको कार्यालयको साँचो हस्तान्तरण गरेँ र यहाँहरूले पनि जो जसले अहिले हुटिङ गरेर भएको छ मर्यादित बनाइदिनु होला, बानालाई एकदम उत्तरोत्तर प्रगतिमा उत्तर राम्रो लाने वातावरणको सुबुद्धि दिइदिनु होला र राम्रो होस्। र बानाको अब सल्लाहकार भएनाले अब मेरो पनि सल्लाह दिने भाइ हुनाले राम्रो गर्ने त दुई मात्रै भएन, राम्रो गरिदिनु म विनम्र गर्छु। ल धन्यवाद भाइलाई साँचो दिइहाल्नु।